नेपालमा अझै प्रत्येक 100 जनामा 29 जना व्यक्ति गरिबीको रेखामुनि रहेको सरकारी अध्ययनले देखाएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको सहकार्यमा राष्ट्रिय योजना आयोगले गरेको अध्ययनले यस्तो तथ्य सार्वजनिक गरेको हो। बहुआयामिक गरिबी सूचाङ्क एमपीआई का आधारमा यो अध्ययन गरिएको हो। अध्ययन अनुसार हाल नेपालको कुल जनसङ्ख्याको 28.6% जनता गरिबीको रेखामुनि रहेका छन्। यसअघि नेपालले सन् 2006 र 2011मा समेत गरिबी मापन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार अघिल्ला मापनको तुलनामा गरिबी उल्लेखनीय ढंगले घटेको छ।
नेपालमा पहिलो पटक नेपाल सरकार आफैले एउटा बहुआयामिक गरिबीको विश्लेषण गरेको छ। यसमा अक्सफोर्ड युनिभर्सिटीको सपोर्ट रहेको छ र यो विश्लेषणले 2014को डाटा मल्टिपल इन्डिकेटरका सर्वेमा आधारित भएर काम गर्दाखेरि नेपालमा 28.6% जनता गरिबी छन् भन्ने कुरा देखाएको छ।
सन् 2006मा बहुआयामिक गरिबीको दर 59.39% रहेकोमा सन् 2011मा 39.13%मा झरेको थियो। सन् 2006देखि 14को बीचमा नेपालले आधाभन्दा बढी गरिबी घटाएको देखिन्छ। बहुआयामिक गरिबी सूचाङ्क एमपीआई प्रणालीमा गरिएको पछिल्लो अध्ययनमा व्यक्तिको आय, शिक्षा, स्वास्थ्य, जीवनयापनलाई प्रमुख सूचक बनाइएको थियो।
नेपालमा गरिबी विश्लेषणको इतिहास चाहिँ अलि पुरानो भइसकेको छ। हामीले 1995-96देखि आधिकारिक किसिमबाट एउटा नियमित रूपबाट गरिबीको विश्लेषण गर्दै आइरहेछौँ। तर त्यो विश्लेषण चाहिँ एकल आयाममा चाहिँ बेस भएको थियो। एकल आयाम भनेको तपाईँको कन्जम्सन, कति खर्च गर्ने हैन, तोकेको विषयमा कति खर्च गरेको छ र सोही विवरणको चाहिँ मा बेस भएर हामीले चाहिँ गरिबी निकाल्ने गर्थ्यौँ एक आयाम। तर अहिले चाहिँ गरिबी चाहिँ एउटा मात्रै आयामको विषय भएन, यो चाहिँ बहुआयामिक विषय भएको हुनाले अक्सफोर्ड युनिभर्सिटीका चाहिँ केही प्राज्ञिक व्यक्तिहरूले चाहिँ तयार गर्नुभएको मेथोलोजी, जसलाई अन्तर्राष्ट्रिय रूपबाट स्वीकार गरिसकेको छ, त्यो मेथोलोजीमा आधारित भएर चाहिँ हामीले बहुआयामिक भनेको मुख्य तिनवटा आयाम छ। एउटा तपाईँ हाम्रो स्वास्थ्य, शिक्षा र तपाईँको जीवन स्तर, यो तिनवटा चाहिँ बहुआयामबाट गरिबीलाई विश्लेषण गर्ने एउटा प्रचलन विकास भएको छ।
अध्ययन अनुसार प्रदेश 6 र 2 मा सबैभन्दा बढी गरिब नागरिक बस्छन्। प्रदेश नम्बर 3 र 4 मा गरिबी तुलनात्मक रूपले कम देखिन्छ। यस अध्ययनले नेपालको सहरी क्षेत्रमा कुल जनसङ्ख्याको 7% र गाउँमा 33% गरिबी रहेको देखाएको छ। प्रदेश नम्बर 6 मा जनसङ्ख्याको आधा र प्रदेश नम्बर 2 मा कुल जनसङ्ख्याको 48% जनसङ्ख्या गरिबीको रेखामा रहेको देखिन्छ। प्रदेश नम्बर 1 मा कुल जनसङ्ख्याको 20%, प्रदेश नम्बर 3 मा कुल जनसङ्ख्याको 12%, प्रदेश नम्बर 4 मा कुल जनसङ्ख्याको 14%, प्रदेश नम्बर 5 मा कुल जनसङ्ख्याको 30% र प्रदेश नम्बर 7 मा कुल जनसङ्ख्याको 34% गरिबी रहेको अध्ययनले देखाएको छ। नेपाल विश्वकै एउटा गरिब देश हो भन्दा जो कोहीलाई नरमाइलो लाग्न सक्छ अनि मन पनि खिन्न हुन सक्छ। तर अब आशा गरौँ नयाँ बन्ने सरकारले द्रुत गतिमा आर्थिक विकास गर्दै नेपालको गरिबीको जालोलाई तोड्दै आम नेपाली जनतालाई खुसी दिन सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, केन्द्रीय तथ्याङ्क विभाग, काठमाडौँ।